Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर गोविन्द पोखरेलसँग। उहाँसँग चाहिँ पूर्वाधारको बारेमा, आर्थिक क्षेत्रको बारेमा राम्रो अनुभव छ। उहाँले त्यो जिम्मेवारी पनि सम्हाल्नु भएको व्यक्तित्व हुनुहुन्छ। अहिले पनि नियमित क्लास लिने एउटा प्राध्यापक पनि हो। राजनीति त अहिलेको उहाँको मूल कर्म बनि नै राखेको छ। त उहाँसँग आज हामी मूलत नेपाली राजनीतिले बिराएको बाटोको बारेमा चर्चा गर्नेछौँ। जहिले पनि हामी कोर राजनीतिको बारेमा चर्चा गर्ने गर्दछौँ, तर हाम्रो राजनीतिले अहिलेसम्म पनि, आजको यतिन्जेलसम्मको मितिमा पनि यो अर्थतन्त्रलाई कहिले पनि मूल मुद्दा बनाएकै छैन। तर हरेक राजनीतिक पार्टीले हामी रोजगारी दिन्छौँ, बेरोजगारी हटाउँछौँ, विदेश पलायनको बाटो रोक्छौँ, विदेश गएकालाई पनि ल्याउँछौँ भन्ने नेताहरूसम्म पनि नेपालमा भए। तर कसरी, यसको उत्तर आजसम्म पनि देखिएको छैन। पार्टीहरूमा यो विषय मूल मुद्दा किन बन्दैन? समृद्धिको विषय बन्छ, विकासको विषय बन्छ, भौतिक पूर्वाधारको विषय बन्छ, तर कसरी त्यो बाटो कोर्ने भन्ने चित्र चाहिँ कहिले पनि कोरिन्न। कारण के हो त? त्यो आज हामी उहाँसँग विस्तारपूर्वक चर्चा गर्नेछौँ। अनि यति मजबुत सरकार आज प्राप्त भएको छ, कङ्ग्रेस छ त्यहाँ, एमाले छ त्यहाँ, चाहँदाखेरि संविधानै संशोधन गर्न सक्ने तागत पनि उहाँहरूसँग छ। यो ऐन कानुन नियम नियमावली यी कुराहरू त सामान्य विषय भइ नै हाल्यो। त यो विकासको बारेमा यी हाम्रा छिमेकीहरू कहाँ पुगिसके, हामीभन्दा तल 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 भएका इथियोपियाहरू पनि कहाँ पुगिसके, युगान्डाहरू पनि कहाँ पुगिसके, हामी अफगानिस्तानभन्दा पनि तल किन झरिराखेका छौँ? कसका कारणले? नेतृत्वको कारणले, हामीले लिएको नीतिको कारणले, हामीले अपनाएको प्रणालीको कारणले, या हाम्रो भौगोलिक बनावट नै त्यस्तो हो, या हाम्रो जिन नै त्यस्तो हो जहाँ हामी कमसल मानिसहरू मात्रै उत्पादन भइराखेका छौँ। आज हाम्रो मूल चर्चाको विषय यो रहनेछ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, यो हाम्रो राजनीतिक पार्टीहरूमा जस्तै अब चाहिँ उहिले उहिले पनि त बीपी कोइरालाले प्रजातान्त्रिक समाजवाद भनेर एउटा दुहुनो गाईदेखि एउटा छाप्रो घरसम्मको परिकल्पना गरेको त्यो परिवेश, त्यो समाज आज हामी 2081 सालमा आएर 82 पनि अब त अलि पछि आइ नै हाल्छ। यो ठाउँमा आएर कुरा गर्दाखेरि अब नेपाल कस्तो नेपाल हो, अब जानुपर्ने नेपाल कस्तो हो, बनाउनु पर्ने नेपाल कस्तो हो भन्ने कुराको एउटा चित्र चाहिँ हाम्रो पार्टीहरूले किन कोर्न सकिरहेका छैनन् डाक्टर साहब?
कस्तो अब यो तपाईँले अघि सुरुमा अलिकति पनि भन्नुभयो, हामी एक प्रकारले अङ्ग्रेजीमा भन्छ नि रेग्रेसिभ मुभतिर गइरहेका छौँ अर्थतन्त्रको हिसाबले हेर्नुहुन्छ भने। तपाईँ नेपाली काङ्ग्रेसले अब 2012 सालको परिवेशमा तत्कालीन अब औद्योगिक नभएको र मान्छे चाहिँ जमिनमै आधारित भयो, किनभने जमिन भयो भने जोत्न पाउने, खेती गर्न पाउने, गाई पाल्न पाउने त्यो जुन परिवेश थियो त्यसबाट त मान्छेको जनसङ्ख्या बढ्यो, मान्छे शिक्षित भए, अब यातायातका साधनहरू भए, त्यो आपूर्तिको सञ्जाल परिवर्तन भयो, मान्छे माइग्रेसन बसाइसराई हुन थाल्यो, अब ग्लोबलको प्रविधिमा मान्छेको पहुँच भयो होइन। त्यस कारणले यो सबै अहिलेको सूचना प्रविधिको विकास, मान्छेको चेतना विकास, यो सञ्जालहरूको विकास, यातायातको विकास, अब संसारै एउटै एउटै गाउँ जस्तो अहिले भएको परिवेशमा त्यो र अहिलेको चाहिँ फरक हुन्छ। तर हामीले हेरौँ 48 सालमा जब नेपाली काङ्ग्रेसले एउटा उदार अर्थनीति लिएर आयो त्यति बेला करिब करिब 13वटा जति हाम्रा अब 47 सालको संविधानमा 13वटा जति हाम्रो अधिकारहरू राखिएको थियो, मान्छेलाई आधारभूत अधिकारहरू जुन जनतालाई थियो। अब हामी 64 आइसकेपछि हामीले के भन्यौँ भने जनताको क्षतिपूर्ति दिएर जनताको सम्पत्ति पनि कब्जा गर्न सकिन्छ। हामीले अहिले करिब करिब 33वटा अधिकार दिएका छौँ, जसको प्रत्यक्ष असर चाहिँ हाम्रो मौद्रिक, हाम्रो आर्थिक अवस्थामा हुन्छ। तपाईँले जब जनतालाई आवास, शिक्षा, स्वास्थ्य, सडक भएभरिका आधारभूत अधिकार भनेर राखिदिनु भयो भने बेसिक निड्सका अधिकार राखिदिनु, त्यो त सबै फुलफिल गर्नुपर्छ, पैसा चाहिन्छ। तर यतापट्टि हामी चाहिँ अलिकति निजी क्षेत्र अमैत्री हुँदै गयौँ।
उदारीकरण गऱ्यौँ, उदारीकरणले केही प्रतिफल दिन थालिएको थियो, तर त्यसलाई चाहिँ अनुगमन गर्ने त्यसको नियामक निकायहरू चाहिँ त्यति बलियो भएनन्, त्यसको त्यति क्षमता हामीले गरेनौँ र त्यो लिबरलाइजेसनले ल्याएको बेनिफिट केही वर्गले पाए, सबै वर्गमा जान सकेन। तथापि हाम्रो ब्याङ्किङ सेक्टर हेर्नुहोस्, हाम्रो हाइड्रो पावर सेक्टर हेर्नुहोस्, राम्रो केही भएको छ, तर त्यसलाई नियामक निकायले चाहिँ आखिरी मार्केटलाई पनि त स्टेरिङ गरिदिनु पर्ने हुन्छ, किनभने सुशासन कायम गरेर त बल्ल बजारले आफ्नो स्वतन्त्र रूपले काम गर्न सक्छ। सुशासन कायम गर्ने पाटोमा हामी अलिकति चुक्यौँ। तर पछिल्लो समयमा जुन हामीले 72 सालमा संविधान बनायौँ, त्यो संविधानले हामीलाई बढी लोक कल्याणकारी राज्य, निजी क्षेत्र अमैत्री राज्य होइन तिर चाहिँ बढी लग्यो र हामी चाहिँ बढी राजनीतिक मुद्दा, सामाजिक मुद्दाले बढी प्राथमिकता पाउनु पनि पर्छ। अब हाम्रो
यसको कारण चाहिँ यो हो कि डाक्टर साहब, जस्तै संविधानमै हामीले लेख्यौँ नि समाजवाद उन्मुख भनेर लेख्यौँ होइन, त हामी समाजवादतर्फ हाम्रो अनुहार टाउको चाहिँ त्यतातिर फर्काएर हामी हिँड्दाखेरि त्यो राज्य चाहिँ अलिकति लोक कल्याणकारी हुने, ढुकुटीमा भएको सम्पत्ति चाहिँ अलिकति बाँड्ने।
हो बाँड्नु पर्ने बाँड्नु। त्यसैले अहिले जुन पछिल्लो चरणमा आएको छ नि, तपाईँ राजनीति पनि र फेरि जनतामा पनि हामीले के भयो भने जनतालाई राजनीतिक रूपले एक प्रकारको सूचना त पुगेको छ, तर चेतनशील बनाउन हामीले सकिरहेको छैनौँ। जनताले पनि तुरुन्तै प्राप्त गर्ने माग छ। अब तपाईँ अब पोखरेलको टोलदेखि गिरीको टोलसम्म बाटो पिच गरे, पोखरेल र गिरीभरिले भोट हाल्ने भए होइन, तर त्यहाँ त्यो टोलमा चाहिँ एउटा उद्योग राखेर त्यहाँ रोजगारीका अवसर सिर्जना गरेर होइन, त्योतिर चाहिँ जनताको पनि माग त्यति कम भइरहेको छ। प्रतिफल त जनताले प्राप्त गर्नपछि निराशा गर्छ। त्यसैले हामीले जुन हाम्रो दिवंगत हुनुभएका पूर्व सभामुख दमनाथ ढुङ्गानाले भन्नुहुन्थ्यो कि हामीले संविधानमा एउटा स्ट्रक्चर त बनायौँ, भयङ्करै भीमकाय स्ट्रक्चर, त हामीले के सोचेन भने त्यो स्ट्रक्चरलाई धान्ने अर्थतन्त्र कसरी विकास गर्ने हो होइन। अब लगानीको माहौल भएको छ, तपाईँ अब सङ्घीयतामा जानुभयो, तपाईँ अब 753 स्थानीय तह बनाउनु भयो, 800 जति सांसद बन्नुभयो, 100 जना जति मन्त्री भए होइन, यो सबैलाई धान्ने अब तपाईँ करिब करिब मासिक रूपमा राजनीतिक पद र राजनीतिक व्यक्तिले नियुक्ति गरेका करिब करिब 40,000 व्यक्तिलाई तपाईँले मासिक भत्ता खुवाउनुपर्छ, उपराष्ट्रपतिदेखि लिएर वडा सदस्यसम्म हेऱ्यो भने, र तिनी राजनीतिक पदमा आइसकेपछि नियुक्ति गर्ने पद, त्यो 40,000 मान्छेलाई पाल्नलाई चाहिने आर्थिक गतिविधि बढाउने कसरी हो, त्यतातिर राजनीतिक नेतृत्वको चाहिँ सोच कम देखिन्छ। र भएको एउटा साधन स्रोत पनि के भने हामीसँग त एकदम कम सीमित साधन स्रोत छ। अब हामीले 1860 अर्बको बजेट ल्याउँदाखेरि जम्मा 352 अर्ब त हामीले विकास खर्च भन्छौँ, पुँजीगत खर्च भन्छौँ। यद्यपि स्थानीय तह र प्रदेशमा जाने पनि केही बजेटको अनुदान भए पनि त्यो पुँजीगतमा जान्छ, शिक्षा र स्वास्थ्यलाई पनि पुँजीगतै खर्च माने पनि हुन्छ। तथापि हाम्रो देखिने पूर्वाधार बन्ने त त्यसैले हो। अब त्यो पनि हामी खर्च गर्न सक्दैनौँ। गर्न नसकिसकेपछि यता विकास गर्ने खर्च चाहिँ घट्दै जाने र त्यो पैसा पनि कहाँ हुने, अनुत्पादक क्षेत्रमा। हामीले सडक बनाउँछौँ, दिनको दुईवटा बस चल्ने। हामीले अब एउटा गाउँमा 20 जना विद्यार्थी छन्, 3 तले एकदम भयङ्कर खालको विद्यालय बनाउँछौँ, त्यो हामीले धान्न सक्छौँ सक्दैनौँ। त्यस कारणले हामीसँग भएको सीमित साधन स्रोतलाई प्रतिफल दिने गरी होइन, त्यसको उपयोगिता कति छ त, त्यसबाट हामीले 1 रुपियाँ खर्च गरेर 5 रुपियाँ कमाउन सक्ने माहौल सिर्जना गर्छौँ कि गर्दैनौँ, त्यतातिर पनि हामीले ध्यान दिएनौँ। उदाहरणको लागि हामीले कति समय नेग्लिजेन्स गरेका छौँ, त्यसमा कानुनी प्रक्रिया, जग्गा व्यवस्था, यो जुन नारायणघाट बुटोलको बजारै सडकै हेर्नुहोस्, अब भैँसेपाटीमा मन्त्री क्वार्टरहरू, मुख्यमन्त्री बस्ने क्वार्टरहरू चाहिँ 2 वर्षमै सम्पन्न हुन्छ।
बुटोल सडक।
अर्थतन्त्र धान्ने आज कपिलवस्तुको माछा काठमाडौँ आउनुपर्ने सडक, आज नारायणघाटको दाना होइन पाल्पातिर जानुपर्ने सडक, यी सबैको अवस्था यस्तो छ भन्दाखेरि हामीले जहाँ जसले अर्थतन्त्र चलायमान गर्ने हो, जहाँबाट निजी क्षेत्रले आफ्नो लागत कस्ट घटाउने हो, ती पूर्वाधारमा हामीले प्राथमिकता दिएनौँ।
फेरि यो अचम्म लाग्यो, यो अब जस्तै यो कुरा थाहा थिएन भनेर भनौँ भनेदेखि जस्तै निजी क्षेत्रलाई अथवा व्यापारीलाई या उद्योगपतिलाई उनीहरूको अनुकूल कानुन बनाइएन अथवा उनीहरूलाई फस्टाउने वातावरण बनाइएन, यो कुरा हाम्रो राजनीतिक नेतृत्वलाई थाहा छैन भनौँ भने हिजो अस्ति मात्रै सरकारकै प्रवक्ताले बोले सुन्दै थिएँ मैले, प्रधानमन्त्रीले भनेर हुन्छ र घुस नखाइकन काम हुँदैन, जनताको तहबाट भएको कुरा प्रधानमन्त्रीसम्म गुनासो आइपुग्दैन।
अब यो किन त्यो भयो भन्दाखेरि तपाईँको जब तपाईँले बिजनेस गर्ने खर्च, जस्तै तपाईँ कुनै मान्छेले कुनै लगानी गर्ने खर्च त्यो पारदर्शी रूपमा अपारदर्शी रूपमा पनि खर्च गर्नुपर्ने हुन्छ। त्यसपछि यो सबै अनौपचारिक अर्थतन्त्र फस्ट्याउँछ। एउटा त नियामक निकाय पनि इमान्दारी रूपले काम गरेनन्, होइन? र तपाईँले जब निष्पक्ष सहजीकरण गरेको माहौल जब हुँदैन अनि त तपाईँले अर्को बाटो खोजिहाल्नुहुन्छ नि, सर्भाइभ त गर्नु पऱ्यो, बिजनेस पनि चलाउनु पऱ्यो, अनि त्यसपछि तपाईँ यो अनौपचारिक अर्थतन्त्र फस्टाउँछ। अब आज अहिले जतिसुकै भने पनि कसैले पनि अहिले जति पनि सुधार गरौँ, तपाईँ भन्सार त दुईवटा छ नि, एउटा सरकारको औपचारिक भन्सार छ, एउटा केही व्यापारीको अनौपचारिक भन्सार छ। तपाईँलाई काठमाडौँमा भन्सार तिरेर ल्याएको, भन्सार नतिरेको दुइटै सामान पाउँछ। यो त अर्थ मन्त्रालय कर्मचारी गएर पनि किन्न जानु पनि पाउनुहुन्छ, सबैले देखिरहेको छ यो सब। इभन पोलिटिसियन किन जाँदा पनि भ्याट बिल दिने कि नदिने भन्छ नि त।
भन्छ।
भन्दाखेरि यो के भयो भने समग्र समाजले यो स्वीकार गरिसक्यो कि हामी एउटा औपचारिक अर्थतन्त्र छौँ, एउटा अनौपचारिक अर्थतन्त्र छौँ। जबसम्म अनौपचारिक अर्थतन्त्र हुन्छ तपाईँको लागत कस्ट बढ्छ। तपाईँले उद्योग खोल्दाखेरि पैसा खुवाउनुपर्छ। आज बिहान भर्खरै एकजना भन्थ्यो चाबेलमा गयो, लाइसेन्स रिन्यू हो कि गर्नु पऱ्यो कि आँखा टेस्ट गर्नु, भयङ्करै ठुलो लाइन छ, अब कति दिनपछि आउँछ, 1000 रुपियाँ तिरेर अहिले सिद्धाएर आएँ भनेर भन्छ।
अब यो कुरालाई रोक्छ चाहिँ कसले डाक्टर साहब? कसैले त रोक्नु पर्यो।
र राजनीतिक इच्छा शक्ति जसले समाजलाई रूपान्तरण गर्न सक्छ, त्यही किसिमका नीति नियमहरू बनाउन सक्छ। र सबभन्दा ठुलो कुरो अहिले समाजमा बहस पनि चलेको छ, यो राजनीति धेरै महँगो भयो, निर्वाचन धेरै महँगो भयो। एउटा सांसद हुनलाई ठाउँ हेरिकन 4, 5, 10 करोड खर्च गर्न सकेपछि अनि अर्को चुनाव त लड्नु पऱ्यो नि त। यहाँ सबै जमिनदारका छोराछोरीले राजनीति गरेका छैनन्, यहाँ त सर्वसाधारणका छोराछोरीले राजनीति गरेका छन्।
छैन,
अब निर्वाचन लड्नलाई चाहिँ 4-5 करोड जुटाउनु त केही न केही गर्नु पऱ्यो, औपचारिक रूपमा कमाउनु पनि गाह्रो छ भनेपछि अनौपचारिक बाटो खोज्नु पऱ्यो। अनि समाज यसरी सबै चक्रमा यसरी भएको छ। त्यही भएर राजनीतिमा गुन्डागिरी देख्नुहुन्छ, पढे लेखेका बुद्धि भएका मान्छेहरू पनि गुन्डाको पछाडि लाग्नुपर्ने अवस्था छ,
उसलाई नेता मानेर।
उसलाई नेता मानेर।
राजनीतिक नेतृत्वमा डाक्टर साहब, जस्तो अब एउटा इच्छा शक्ति, यहाँले कमिटमेन्टको कुरा गर्नुभयो होइन, दृढ इच्छा शक्तिको। हामीले बारम्बार के भनिरह्यो भने हामी कहाँ सरकार अस्थिर भयो, मिलिजुली सरकार भयो, बार्गेनिङ असाध्यै बढी भयो भनिराख्यौँ हामीले। ठिक छ, यो 5 महिनादेखि त हामीसँग एउटा स्थिर सरकार छ। प्रचण्डजीसम्मको सरकारलाई पनि छाड्थ्यौँ, उहाँलाई पनि चार चारचोटि काँध फेर्नु पऱ्यो, गाह्रै भयो, दुःखै भयो उहाँलाई पनि। अहिले त केपी ओली नै प्राइम मिनिस्टर हुनुहुन्छ र आफैले भन्नुभएको छ फलानु मितिको फलानु गतेसम्म म प्रधानमन्त्री, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री भनेर उहाँ बोलिराख्नु भएको छ। तपाईँ हामी सुनि नै राखेका छौँ। भनेको सरकार अब 1.5 वर्ष त ढुक्क छ, भनेको 84सम्मै ढुक्क छ। अहिले केपी ओली, त्यसपछि शेरबहादुर देउवा, कोलिसन एउटै रहने भयो। अब संसदको अङ्कगणित, नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेपछिको अङ्कगणित हामी सबैलाई कण्ठै छ, यति मजबुत अङ्क छ भनेर। यसले चाहँदा त थुप्रै कुरा गर्न सक्छ नि त।
अब यहाँ के भयो भने तपाईँ पहिला सानो गाडी थियो, त्यो धेरै हल्लिने, जिउ हल्लाउने, दुर्घटनावाला भन्ने डर थियो। अब ठुलो गाडी बनायौँ, सुरक्षित यात्रा गर्छौँ भन्छौँ, तर बाटो त त्यही नै हो नि, होइन? अब अहिले कस्तो देखियो भने पहिला सानो गाडी थियो, अलि थोत्रो गाडी पनि होला, अब ठुलो गाडी भयो, अलि बलियो गाडी होला, तर सडक त त्यही छ नि। अब राजनीतिक दलले के गरेनन् भने त्यो ठुलो गाडी भयो, सुरक्षित हुन्छ, पल्टिन्न, यसले हल्लाउन्न, होइन, झ्याकल्दैन, अब हामी राम्रो यात्रा गराउँछौँ भनेर भएन नि, तर बाटो सुधार्नु पऱ्यो नि। तर अहिलेको सरकारको भएको त्यही हो, बाटो उहाँले जाने बाटो त्यही त हो नि, त्यो दुर्घटना हुन सक्ने बाटो छ नि त, गाडीको गति बढाउनु नदिने त्यही बाटो हो नि, बाटो त्यही छ।
अनि बाटो त, गाडी त ठुलो छ।
उहाँले त्यो बाटोलाई मर्मत सम्भार गर्नेतिर लाग्नु भएन भन्दाखेरि
अस्ति प्रधानमन्त्रीकै गुनासो यहाँले पनि सुन्नुभयो, मैले पनि, कर्मचारीहरूसँग उहाँ रिसाइराख्नु भएको छ, काम भएन, मलाई पर्फर्मेन्स चाहियो।
हो किन रिसाउनु भएको छ? होइन, उहाँ कर्मचारी प्रधानमन्त्रीले त्यो हिपोक्रेसी चाहिँ त्यो त्यस्तो गर्नु हुँदैन। हामीले प्रष्ट भन्छ, हामी नेपाली समाज यति पारदर्शी छ, अहिलेको सर्टेन तहसम्मको कर्मचारीको संयन्त्र हुनु भने उहाँ करिब करिब 2/3 बढीले नेकपा एमालेलाई नै भोट हाल्नुहुन्छ, शुभेच्छुक हुनुहुन्छ नेकपा एमालेको, होइन? ल भन्नुहोस् त, कर्मचारी युनियनहरू हेऱ्यो भने अब धेरै अफिसमा त त्यहाँ के निर्णय गर्ने भनेको उहाँहरूको पार्टी कार्यालय, वडा पार्टी कार्यालय, कुन ट्रेड युनियनको कार्यालयमा निर्णय भएर बल्ल हाकिमलाई निर्णय गर्न दिनुहुन्छ। यो थुप्रै सार्वजनिक सरकारी संस्थानहरूमा गएर हेर्नु भने यही देखिन्छ, पार्टीको निर्णय जे छ त्यो आधारमा चल्छ। भनेपछि आफ्नै शुभेच्छकहरूले कब्जा गरेको कर्मचारी तन्त्रलाई लिएर एउटा झन्डै दुई तिहाईको एकदम बहुमत लिएर गएको प्रधानमन्त्री जसले जेसुकै पनि यो देशमा पार्टीभित्र कमान्ड भएको नेता केपी ओली नै हो। फेरि अरूको त्यति पार्टी आफ्नो पार्टीभित्र त्यति होइन, अन्याय गर्लान्, लाठी लाउलान्, के गर्लान्, बढार्लान्, तर त्यति चाहिँ होल्ड छैन।
त्यति ठुलो होल्ड, स्ट्रङ होल्ड
गणितीय होल्ड भए पनि जुन एउटा कमान्डिङ छ नि, केपी ओलीको विरुद्ध कोही पनि बोल्न सक्दैन नि। त्यस्तो एउटा होल्ड भएको पार्टीले नेतृत्व गरेको सरकार छ जसले कर्मचारी तन्त्र पनि होल्ड गर्न सक्छ। भोलि नेकपा एमाले समर्थित कर्मचारी साथीहरूले बन्द गर्यो भने सबै मन्त्रालय प्यारालाइज हुन्छ। र पार्टीमा पनि होल्ड भएको, सरकारको गणितीय नम्बर पनि होल्ड भएको र कर्मचारी तन्त्रमा पनि होल्ड भएको र नियामक निकाय अब भन्न संवैधानिक आयोग सायग पनि त्यहाँ पनि होल्ड भएको छ। फेरि भन्न मिल्छ कि मिल्दैन?
अख्तियारदेखि निर्वाचन आयोगसम्म।
अब नाम नलिउँ, भन्न मिल्ने नमिल्नेतिर सबै यहाँका संस्थाहरूमा पनि एमालेकै होल्ड छ। त्यति हुँदा पनि उहाँले डेलिभरी गर्न सक्नु यो देशमा कसले के गर्न सक्छ?
र आफै उहाँ गुनासो गर्दै हुनुहुन्छ कि पर्फर्मेन्स भएन, लुप होल्स कहाँ हो, मलाई रिपोर्ट देऊ भनेर।
अब यसले के सोच्छ, यसरी हुँदो रहेछ त विकास हुँदो रहेछ नि त। कर्मचारीमा होल्ड बढायौँ, तपाईँ विभिन्न भन्न नाम लिन नमिल्ने निकायहरूमा होल्ड मिलायौँ, सरकार झनै दुई तिहाईको छ, हामीले जे चाहन्छौँ यो देशमा त्यही हुनसक्छ, सक्दो त रहन्छ। भनेपछि यो दर्शन, यो विचार, यो तरिका, यो शासकीय शैली त ठिक रहन्छ नि त।
यसको तोड के हो त डाक्टर? यसको तोड केही
यसको के भयो भने यसरी चल्दैन के। विकास भनेको सृजनशील मान्छेहरूलाई, मेहनती मान्छेहरूलाई फक्रिने फुल्ने स्पेस दिनुपर्छ। कुनै कर्मचारीले आफ्नो निष्पक्ष रूपले निर्णय गर्न सक्छ, मेहनत गर्छ, उसलाई उसको प्रमोसनलाई ऊ कुन पार्टीको समर्थक, उसको सरुवालाई कुन पार्टीको समर्थक भनेर हेरिन भने उसले स्वतन्त्र रूपले काम गर्छ। अब आज कार्य सम्पादन एग्रिमेन्ट गर्ने कि पर्फर्मेन्स एग्रिमेन्ट गर्ने, अब भोलि त्यो सचिव सरुवा छ। अब यो यस्तो पनि कहीँ प्रधानमन्त्रीले आफ्नो मन्त्रीसित पनि कहीँ कन्ट्र्याक्ट साइन गर्छ? संसदीय व्यवस्थामा त प्रधानमन्त्री त प्रधानमन्त्रीप्रति उत्तरदायित्व हुन्छ।
उत्तरदायी हुन्छ।
अहिले यति सहिलो छ, फेरि उहाँको हाम्रो आदरणीय सभापति शेरबहादुर पनि उहाँको राम्रो सम्बन्ध छ। यो मन्त्रीले पर्फर्म गरेन उहाँको उहाँले आफै फाल्न सक्नुहुन्छ, काङ्ग्रेसको नि यसले पर्फर्म गरेन फाल्न भने चाहिँ उहाँले पनि मानिदिनुहुन्छ। यति सहिलो छ नि अहिले त, होइन? यति राम्रो अन्डरस्ट्यान्डिङ छ भन्दाखेरि यो किनभने भन्नाले अहिले जुन हिसाबले शासकीय शैली, व्यवहार र राज्य सत्ता जुन कब्जा गर्ने किसिमले जुन एउटा एप्रोच जुन नेकपा एमाले लिएको थियो, त्यसले चाहिँ अब चाहिँ फङ्सन हुँदो रहन्छ, काम गर्दो रहन्छ।
यसको मतलब अहिले जुन बहसमा छ नि डाक्टर साहब, यो पार्टी पछिका चाहिँ नि युनियनहरू, ट्रेड युनियनहरू यो चाहिँदैन है भनेर
म त एकदम के भन्छु भने जनताको करबाट तलब भत्ता बुझ्नेहरूले पार्टीगत युनियनमा लाग्न पाइँदैन। एउटा आधिकारिक युनियन बनाइदिनुहोस्, हक हितको लागि हो, हक हितको लागि लड्नुपर्छ। सरकारले केही त्यस्ता नीति ल्यायो भने सबै कर्मचारी, तर यो भयभरिका पार्टीको लाइन लिएर यो चाहिँ ट्रेड युनियन, पार्टीगत ट्रेड युनियन राख्नु हुँदैन। यदि देश बनाउने हो भने त्यो हो, अनि देश जहाँसुकै जाओस् पार्टी चाहिँ बनाउने हो भने पार्टीगत राख्नु दिनुहोस्।
एउटा कार्यालयमा एउटा अफिसमा 7वटा पार्टीको झन्डाहरू राखेर चाहिँ होइन, त्यो संस्था बन्दैन।
अझ मलाई त एउटा भन्नु
एउटा नेपाली कङ्ग्रेसले एउटा डिसिजन गरिदियो भने अब हामी चाहिँ यो पार्टीगत ट्रेड युनियन राखेनौँ है भनेर नेपाली कङ्ग्रेसले मात्र डिसिजन गरिदियो भने त अरू सबैले फलो गर्छ नि डाक्टर साहब।
यो भन्छ नि तपाईँ, यो हिपोक्रेसी छ क्या नि सबै राजनीतिक दलमा। अहिले मैले भने नि भोलि ट्रेड युनियनका महाधिवेशन प्रतिनिधि आउँछन्, मलाई भोट हाल्दैन, म केन्द्रीय सदस्य हार्छु भन्ने जुन हिपोक्रेसी छ नि हामीमा, त्यसले मान्छे बोल्दैन, इमान्दार कुरो बोल्दैन।
अब मूल कुरा के रह्यो भने राज्यको ढुकुटी चाहिँ मजबुत हुनु पर्यो भन्ने कुरा मूल कुरा भयो त्यो, होइन डाक्टर साहब?
अब यहाँ हाम्रो के भयो भने त्यही फेरि दमननाथ, स्वर्गीय दमननाथ ढुङ्गेल स्ट्रक्चर ठुलो भयो, समावेशी गरायौँ, समानुपातिक गरायौँ, सबै वर्ग समुदायलाई को अनुहार देखिने संसद बनाए, त्यो राम्रो छ कि। अब कतिजना आउनुपर्ने त्यो वर्ग समुदाय देखिन त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। तर त्यो संरचनालाई धान्नको लागि आर्थिक प्रगति खै, आर्थिक नियम खै। तपाईँलाई अहिले यहाँ पोलिटिकल एजेन्डा चाहिँ सबै दलको सहमति हुन्छ, तर आर्थिक एजेन्डामा हुन्छ त हुँदैन नि, प्राथमिकतामै परेन।
कारण के? फेरि
त्यो अहिलेको अर्थमन्त्रीले फिल गर्नुभयो होला नि त, होइन? अब राज्य, उहाँ त धेरै पटक अर्थमन्त्री हुनुभयो, साँच्चै राज्य धान्नलाई त राज्यले कमाउनु पऱ्यो नि। तर राज्यले कमाउनु पर्छ भन्ने कुनै राजनीतिक दल नेतृत्वबाट सुन्नुभएको छ? छैन।
छैन,
राज्यले दिनुपर्छ भन्ने मात्रै छ।
सब भटाभट बाँड्नेमा मात्रै
बाँड्ने, ए ल त्यहाँ बाढी पीडितले पाएनन्, भूकम्प पीडितले पाएनन्, रोगीले पाएनन्, वृद्ध वृद्धाले पाएनन्, बालबालिकाले पाएनन्, होइन? अब कर्मचारीलाई तलब पुगेन, ऊ पुगेन, सबै यही मात्रै छ।
हो,
कस्तो किसिमको राजनीतिक दलको राजनीतिक नेतृत्व भयो भने मेरो गाउँतिर भन्ने छ कि छोरो भर्ती भइहाल्छ, पहिला हाम्रोतिर इन्डियामा गएर भर्ती हुने चलन, म मरिहाल्छु किन खेत जोत्न पर्यो भनेर जोतेनन्। छोरो पनि भर्ती भएन, बाउ पनि मरेन, खाना त पाइएन नि।
खान पाइएन।
हो, त्यही हिसाबले अब अहिले अर्को चुनावपछि के गर्ने हो, होइन? अहिले त सरकारमा हुनुहुन्छ नि, अहिले त अब 84सम्म त दुईवटा दलको, अब 84सम्म यो अर्थतन्त्र कसरी धाम्ने? कर मात्रै लाएर, लागत मूल्य बढाएर, राजस्व मात्रै ल्याएर हुन,
यसको कारण चाहिँ नि हाम्रो सरकारको स्थायित्व नहुनाको कारणले नीतिमा स्थिरता भएन भन्ने कुरा, यो तर्कसँग तपाईँ सहमत हुनुहुन्छ?
वो नीतिमा पनि स्थिरता, सरकारको स्थायित्व त भयो भने नीतिगत स्थिरता पनि हुनुपर्छ, त्यो चाहिँ एउटा हो, शर्त हो। तर सरकारको स्थायित्व नभए पनि राजनीतिक दल बीच सहमति कायम गरेर नीतिगत स्थिरता चाहिँ बनाउनु पर्ने।
यो सरकारको निरन्तरता अथवा स्थिरताको लागि अस्ति मैले सुन्दै थिएँ विश्वप्रकाश शर्माले, त्यसपछि गगन थापाले एउटा प्रस्तावको रूपमा ल्याएको पहिलो दल, त्यो दलले 5 वर्षसम्म निरन्तर सरकार चलाउने, यो एउटा नीतिगत रूपमा सहमत गरौँ, यसले सरकारको स्थिरता दिन्छ।
त्यस्तो होइन। एउटा पहिलो दलले त अब ठुलो भयो भने त उसले गर्छ नि त, संवैधानिक प्रावधानै त्यही हो नि। तर संविधानमा प्रावधानमा अल्पमत भयो नि पहिलो दलले सरकार बन्ने विधेयक कसरी पास गर्छ, बजेट कसरी पास गर्छ? हामीले बेसिक राजनीतिक प्रिन्सिपलबाट डाइभर्टेड हुनुहुन्न कि। यदि हामीले वेस्टमिन्स्टर सिस्टम पार्लियामेन्ट्री डेमोक्रेसी मान्ने हो भने संसदमा 51% वा सोभन्दा बढी ल्याएको दलले नै सरकार बनाउने हो, दल अथवा दुईटा दलहरूले। किन त्यसले संसदमा बजेट पास गर्नुपर्छ, विधेयकहरू पास गर्नुपर्छ, आफ्नो नीति कार्यक्रम पास गर्नुपर्छ। नीति कार्यक्रम पास गर्न नसक्ने सरकार चलाएर हुन्छ हुँदैन, त्यो त धेरै दिन टिक्दै टिक्दैन। भोलि फेल भयो भने त नैतिकता आधारमा राजीनामा दिनुपर्छ, सेकेन्डले गर्नुपर्ने त्यहाँ। त्यसैले अर्को कुरा जस्तै अस्ति पनि यो सरकारभन्दा माथि राजनीतिक संयन्त्र बनाएको छ नि, यो बिचमा के भयो भने राजनीतिक प्रिन्सिपलबाट पनि मान्छेहरू डाइभर्टेड भए। मैले अघि भने 48 सालमा ल्याएको आर्थिक उदारीकरण 72 सालमा ल्याएको संविधानले अङ्कुश लगाएको छ, धेरै चिज अङ्कुश लगाएको छ अलि मिहिन रूपले हेर्नुभयो भने, होइन? अब हामी अरू अझ लिबरलाइज गर्दै गएका छन्, हामी अझ न्यारो डाउन गरेर सरकार नै हो सबै चिज भन्नेतिर गइरहेका छौँ। एउटा त्यो राजनीतिमा पनि बेला बेलामा राजनीतिक दलका नेताहरूको कुरा सुन्दाखेरि उहाँहरू कहाँको फिलोसफीबाट गाइडेड हुनुभएको छ? तपाईँको त नेपाली काङ्ग्रेसको त प्रजातन्त्र हो नि, लोकतन्त्र, वेस्टमिनिस्टर सिस्टम हो नि। तथापि अहिले हामीले मिक्स सिस्टम मानेका छौँ, यो समानुपातिक, होइन? तर एउटा त संसद भनेको त सरकार बनाउने र विधेयक पास गर्ने थलो हो नि त हाम्रो वेस्टमिनिस्टर सिस्टममा त।
सिस्टममा त।
अब त्यहाँ त 51% नल्याइकन कसरी सरकार बनाउन सक्छ
ए भनेपछि यो सुन्दा चाहिँ बडा मिठो लाग्ने प्रस्ताव,
होला? अब कुन प्रसङ्ग भन्नुभयो मैले त सुनेको छैन, तर 51% भन्दा कम ल्याएको त अल्पमतको सरकार हुन्छ, त्यसले केही दिन मात्रै चलाउने हो, त्यसपछि त निर्वाचनमै जानुपर्छ।
त्यो बेसिक प्रिन्सिपल भन्नु
अस्ति मैले एउटा विरोध गरेँ, यहाँ कसैलाई मन पनि परेन। अहिलेको सरकार झनै दुई तिहाईको सरकार चलाउनलाई राजनीतिक संयन्त्र चाहिने, त्यो त एब्सर्ड हो नि त। पार्लियामेन्ट्री डेमोक्रेसीमा त प्रेसिडेन्ट राखेका छौँ हामीले, तर एक्जिक्युटिभ पावर त प्रधानमन्त्री हो नि, फाइनल से त उसैको हुन्छ नि, अनि उसलाई कन्ट्रोल गर्ने गरेर एउटा समिति बनाउने, त्यो त पपेट प्रधानमन्त्री भयो त।
हो।
त्यो चाहिँ वेस्टमिनिस्टर डेमोक्रेसीले परिकल्पना गरेको हुँदैन त्यो,
नेपाली कङ्ग्रेस चाहिँ वेस्टमिनिस्टर सिस्टमबाट पनि बिस्तारै डेभिएट हुँदै आइरहेको छ डाक्टर साहब।
होइन? हामी यो 62-63को आन्दोलनपछि नेपाली काङ्ग्रेसहरूले सम्झौताका दस्तावेज बनाउँदा, कोलिसन गभर्मेन्ट बनाउँदा, नीतिगत कुरा फिक्स गर्दाखेरि हामी जुन बेसिक गिरिजाप्रसाद कोइराला पालामा महेश आचार्य, रामशरण महतोहरू ल्याएको जुन बेसिक हाम्रो उदार अर्थतन्त्रको जुन छ, बजार अर्थतन्त्र छ र वेलफेयर सोसाइटी जुन मान्छेहरूलाई केही तल्लो वर्गलाई सहयोग गर्ने भन्ने सोसाइटी, त्यो कन्सेप्टबाट हामी धेरै ठाउँमा डाइभर्ट भएको छौँ। कोही चाहिँ अब कम्युनिस्टहरूसित कोअलिसन गर्दाखेरि कम्प्रोमाइज गर्नु पर्यो होला।
त्यसको पछाडि
अब हुँदा हुँदा हामीले कुनै कुनै चिज त हाम्रो बेसिक सैद्धान्तिक फ्रेमवर्कभन्दा पनि बाहिर गएर कुरा गर्न थालिसकेका छौँ।
त्यसमा चाहिँ यस्तो पनि कारण हुनुभयो कि जस्तो चाहिँ 48 सालपछिको केही निजीकरणलाई जुन तीव्रता दियो त्यसपछिका वर्षहरूमा आजसम्म पनि काङ्ग्रेसले कल कारखाना बेचेर खायो, के कल कारखाना बेचेर खायो, कौडीको दाममा बेच्यो, यो जुन सुन्दा सुन्दा
होइन, त्यो यसो त्यो चाहिँ त्यही भएर त्यसको छ। अहिले तपाईँ के छ भने कल कारखाना बेच्यो भन्ने साथीहरू पनि सरकारमा आउनुभयो। काङ्ग्रेसले 25वटा कल कारखाना बेच्यो होला। एउटा कल कारखानाको अहिलेको मूल्यमा 1 अरब पर्ला। अहिले 1100 अर्बको त बजेट छ। अब 25 अर्बमा 25वटा कारखाना सरकारले खोलेर देखाए भइहाल्यो नि। अहिले त उद्योग मन्त्री पनि एमालेको हुनुहुन्छ, अर्थमन्त्री पनि एमालेको हुनुहुन्छ। किनकि उहाँहरूलाई थाहा छ, यो सरकारमा बस्ने उद्योग मन्त्री अर्थमन्त्री थाहा छ नि, सरकारले उद्योग चलाएर चल्दैन। हेटौँडा सिमेन्ट कारखाना अहिले समस्याग्रस्त छ, उदयपुर सिमेन्ट कारखाना समस्याग्रस्त छ, अहिले डेरी समस्याग्रस्त छ।
समस्याग्रस्त छ।
भन्नाले सरकारले चलाएको उद्योग त राम्रोसँग चलेको छैन नि। एउटा इन्डियाबाट तेल ल्याएर मूल्य थपेर तेल बेच्ने आयल निगम फाइदामा भयो भन्दैमा सरकारले चलाएर सबै चल्दैन नि। त्यस कारणले यो जुन जति पनि हामी
मतलब यो अलिकति यो अर्थतन्त्रको कोर भ्यालुमा अलिकति चाहिँ डिबेट भएको, जस्तो एउटा मार्क्सवादी दृष्टिकोणबाट हेर्ने, एउटा चाहिँ प्रजातान्त्रिक दृष्टिकोणबाट भनेको उदार अर्थनीतिलाई बोक्ने, यो दुइटाको बिचको चाहिँ नि घर्षणले हो त यो समस्या ल्याएको रहेको छ।
होइन, यसो दार्शनिक रूपले क्ल्यारिटी नभएर तपाईँ स्विडेन हेर्नुहोस्, एक प्रकारको मार्क्सवादी कन्ट्री नै हो कि स्विडेन, सोसियलिस्ट कन्ट्री हो।
सोसलिस्ट कन्ट्री
तर त्यहाँ त आइकिया पनि राम्रै फ्याक्ट्री छ, बोफोर्सको हतियार कारखाना छ त्यहाँ, होइन? त्यहाँ त प्राइभेट सेक्टर पनि फला छ, त्यहाँ इलेक्ट्रिसिटी त तपाईँले राति कहिले फ्रीमा पाउँछ, राति सस्तो हुन्छ, दिउँसो सबै लिबरलाइज गरेको छ नि त्यहाँ पनि। त्यस कारणले त्यति बेलाको समाजवाद र अहिलेको समाजवादको परिवेश फरक छ।
भनेको मार्क्सले परिकल्पना गरेको बेलाको समाजवाद र अहिलेको हाम्रो नेपालको वामपन्थीहरूले भन्ने गरेको समाजवादको आधारभूत
अब उहाँहरूले भन्दाखेरि समाजवाद वैज्ञानिक हो भन्नुहुन्छ, होइन? पहिला अहिले हामी कति दिन हिँडेर काठमाडौँमा आउँथ्यौँ, अहिले हामी प्लेन चढेर 1 घन्टा भैरवबाट काठमाडौँ आउँछौँ भनेपछि परिवेश त फरक भयो नि।
फरक हो।
त्यो यदि वैज्ञानिक हो भने त अहिलेको परिवेश अनुसार ढाल्नु पऱ्यो नि त्यसलाई। त्यस कारणले वेस्ट युरोपियन मोडेल जुन छ, होइन, जुन समाजवादको, जहाँ चाहिँ समाजवादको एउटा आयाम भनेको पुँजी उत्पादन गर्नको लागि खुल्ला बजार हुनुपर्छ
समाजवादी त नेपाली कङ्ग्रेस पनि भयो।
भयो। तर त्यही नेपाली कङ्ग्रेसले पनि 48 सालबाट त्यही ग्लोबलाइजेसनको जुन विश्वव्यापीकरणमा समाहित भएर गयो भने पुँजी उत्पादन हुन्छ। पुँजी उत्पादन गर्नलाई निजी क्षेत्रलाई परिचालन गर्नुपर्छ। निजी क्षेत्रले त्यही भएर सुकर्म गरेर धन कमाउन सबैलाई दिनुपर्छ, जसले सरकारलाई कर तिर्छन्। त्यो सुकर्म गरेर आय धेरै गर्ने मान्छेहरू धेरै बनायो भने त्यसबाट प्राप्त भएको करले आय गर्न नसक्ने वर्ग र सरकारले गर्ने जुन सार्वजनिक पूर्वाधारमा खर्च गर्छ त्यो त्यहीबाट सरकारले खर्च गर्ने हो। यसरी चाहिँ अर्थतन्त्रलाई धान्नुपर्छ भनेर ल्याएको नै हो।
डाक्टर साहब, कङ्ग्रेस पनि एक किसिमको दुविधामा, जस्तो चाहिँ समाजवादी अर्थनीतिमा जाने कि अथवा चाहिँ उदारवादी भन्नेमा एउटा ठुलो डेलीमा एउटा ठुलो भनौँ न दोधार भनौँ न, यो दोधारमा चाहिँ फसिराखेको त
मलाई त उहाँहरूको आर्थिक नीति छ जस्तो मलाई लाग्दैन।
काङ्ग्रेसको कुनै आर्थिक नीति छैन।
होइन, कम्युनिस्टहरूको आर्थिक नीति छैन, केही पनि छैन।
किन
उहाँहरूले आफ्नो त्यस्तो आइडेन्टिटी नेपाली काङ्ग्रेसले 48 सालमा ल्याएको आर्थिक नीतिबाट डाइभर्ट भएर उहाँहरूले यही संविधानमा 31वटा कि 33वटा अधिकार थप्नुभयो, त्यति मात्रै हो। तर राज्यले पुँजी कसरी कमाउँछ भन्ने कुरामा उहाँहरू क्लियर हुनुहुन्न।
नेपालको वामपन्थीहरू? डाक्टर साहब, अहिले अब एमालेसँग मिलेर तपाईँहरूले सरकार बनाइराख्नु भएको छ, यो सरकारको बारेमा अरूले गुनासो गर्ने परेन, स्वयं प्रधानमन्त्रीकै गुनासो तपाईँ हामीले सुनिराखेका छौँ। अब बाहिर बसेर अरूले के गुनासो गर्ने अथवा के दुखेसो गर्ने भनेपछि यो सरकार र यो कोलिसनबाट के अपेक्षा गर्न सकिन्छ?
अब यसो छ, यो त बडो डेडलकमा छौँ हामी। अब यो सरकारको धेरै पाटो कुटनीति भन्नु चाहिँ नि फेल भयो, वैदेशिक नीतिमा त यो सरकार ढुलमुल छ। युएनमा के गर्ने, कहिले बहिष्कार गरेको छ, कहिले अब्सेन्ट बसेको छ, कहिले भोट हालेको छ, होइन, अब कहिले के गरेको छ। यो वैदेशिक नीतिमा त यो सरकार त एक प्रकारले फेलियर भयो।
वैदेशिक नीतिमा पनि परराष्ट्र मन्त्री त यहाँहरूकै,
होइन, म त प्रधानमन्त्रीलाई लिन्छु, किनभने सबै मन्त्रालयको नेतृत्वको जिम्मा त प्रधान एकजना इन्डिभिजुअल मन्त्रीलाई किन भन्नु, किन त नेतृत्व त प्रधानमन्त्रीको छ नि, उहाँले नै हो।
परराष्ट्र मन्त्री त आर्जु राणा हुनुहुन्छ, म्यानेज गर्ने त उहाँले हो नि।
त्यस कारणले उहाँले जे गाइड गर्नुहुन्छ अथवा जे निर्देशन त्यही मान्ने हो मन्त्रीले, होइन।
तर अस्ति परराष्ट्र मन्त्री जानुभयो, इन्डिया जानुभयो, भारतको प्रधानमन्त्रीलाई परराष्ट्र मन्त्रीलाई भेटेर आउँदा वाह वाह भविष्यको प्रधानमन्त्री भनेर खुब हाई हाई भयो।
हजुर,
त्यो चिजले त फेरि तपाईँहरूलाई पनि बेनिफिटै गर्यो नि।
होइन, त्यो त गर्यो। मैले भने जोसुकै व्यक्ति संस्थाले नेपालको नाम विदेशमा, नेपालको मान सम्मान विदेशमा माथि ल्याउँछ, त्यो त सबैले सम्मान गर्नुपर्छ।
त्यसपछि फेरि जानुभयो, एकजना सिङ्गल मान्छेसँग पनि भेटघाट नभइकन फर्केर आउनुभयो हाम्रो परराष्ट्र मन्त्री। हुन त उपचारको लागि बसेँ भन्नुभयो, त्यसले फेरि बदनाम पनि भयो नि त।
अब त्यसको रियल पाटो त हामीलाई बाहिर थाहा भएन, किनभने कुनै सन्धि सम्झौता औपचारिक भ्रमण भन्ने थाहा छैन, होइन। अब उहाँको औपचारिक अनौपचारिक स्वास्थ्य उपचारको भ्रमण थियो भने अब त्यसमा कुनै कसैले भेट नदिनेमा त्यस्तो कुनै असर त मलाई लाग्दैन, होइन। त्यो एउटा न्यारेटिभ त्यस्तो भएको होला। अब उहाँ चाहिँ आफ्नो पर्सनल भिजिटमा गएको भएदेखि हुन त परराष्ट्र मन्त्रीले कमसेकम एक प्रकारको प्रोटोकल राखेर गएको भए पनि ठिकै हुन्थ्यो, होइन। तर अब उहाँ पर्सनल भिजिटमा जानुभयो, आफै भन्नुभयो म व्यक्तिगत भिजिटको लागि गएको थिएँ, फर्किए भन्नुभयो। त्यस कारणले त्यसमा खासै कमेन्ट गर्नुपर्ने मैले देख्दिनँ। तर
तर मैले एउटा के सुनिराखेको थिएँ त्यसमा कमेन्ट भन्नु डाक्टर साहब, अब यसमा तपाईँको टिप्पणी के हुन्छ मलाई थाहा छैन, तर उहाँलाई चाहिँ नेपाली कङ्ग्रेसभित्र र बाहिर पनि राष्ट्रिय भाउजू भनेर उपमामा दिएको म देख्छु। पछिल्लो भेट चाहिँ बडा अलिकति भनौँ न त्यति अलिकति उहाँले जुन अपेक्षा गर्नुभएको थियो त्यसको एक अंश पनि नभएको हुनाले ठिक्क पर्यो खाइस भने पनि देखेँ क्या मैले।
होइन, अब यसो छ, हामीले मान्छेका आफ्ना व्यक्तिगत पहुँच योजना के हुन्छन् त्यससित मतलब राख्दैन। उहाँ इन्डिया चाहिँ जाने औपचारिक भ्रमण थिएन, हामीले सुनेअनुसार समाचार अथवा क्याबिनेटको निर्णय त्यस्तो थिएन। त्यस कारणले अनौपचारिक भ्रमणमा गएर आएको मान्छेले के गर्यो त्यसमा टिप्पणी गर्नु जरुरी छैन।
तर हाम्रो परराष्ट्र मन्त्री हो नि।
हो, तर होइन, परराष्ट्र मन्त्री त भोलि तपाईँ बनारस तीर्थ गर्न जान सकिन्छ, केदारनाथ बद्रीनाथ पनि जान सकिन्छ। मोदीजी अब तपाईँको मुस्ताङ आएर दर्शन गरेर जानुभयो, त्यतिखेर उहाँले कसैलाई भेट्नु भएन। त्यस कारणले त्यो व्यक्तिगत भ्रमणमा गएको बेलामा उपलब्धि भयो भएन भन्ने कुराले कुनै अर्थ राख्दैन।
अहिले डाक्टर शेखर कोइराला युके जाने कुरा उत्तिकै चर्चाको केन्द्रमा छ र त्यहाँको बेलायतको संसदको एउटा अङ्गलाई सम्बोधन गर्ने कुरा निकै ठुलो।
यसो छ, त्यसमा हामी स्पष्ट, त्यो चाहिँ त्यहाँ दुईजना मन्त्रीले बोलाउनु भएको हो, संसदले बोलाएको होइन, सरकारले बोलाएको पनि होइन, मन्त्रीज्यूले आमन्त्रण गर्नुभयो र संसदभित्रको एउटा कुनै हलमा त्यहाँका दुईजना मन्त्रीको उपस्थितिमा त्यहाँका सांसद अरू व्यक्तिहरूलाई पनि नेपाल र युके सम्बन्धी उहाँले चर्चा गर्नु हो।
ए
तर त्यो पनि आफैमा दुईजना मन्त्रीले बोलाउनु एउटा सम्मानित अवसर हो।
त्यो चाहिँ नेपाल सरकार मार्फत बोलाइएको हो कि उहाँलाई स्पेसल निमन्त्रणा
उहाँलाई मन्त्रीहरूले आफै मन्त्रीहरूले स्पेसल निमन्त्रणा गर्नुभएको,
भने यो पनि व्यक्तिगतै भयो? त्यसपछि व्यक्तिगतै भयो।
ए व्यक्तिगतै हो यो,
उहाँले त्यहाँ गएर टोटल संसदलाई नै सम्बोधन गर्ने त होइन नि।
होइन होइन। अब बेलायतको संसदमा सम्बोधन गर्ने भनेको त अब विशेष व्यक्ति होइन, नेल्सन मण्डेला, अब अमेरिकन राष्ट्रपतिहरू, अब अहिले युक्रेन चाहिँ युरोपियन युनियनको प्रायोरिटीमा परेको हुनाले त्यहाँको राष्ट्रपतिले गर्नुभएको छ, त्यो त्यसले गर्दैन। किनभने शेखर कोइराला अहिले काङ्ग्रेसको वरिष्ठ नेता भए पनि एउटा सांसद हुनुहुन्छ, होइन, त्यो त औपचारिक रूपमा विभिन्न किसिमले हुन्छ। तर उहाँले जुन दुई दुईजना मन्त्रीले बोलाएर संसदभित्रको एउटा हलमा त्यहाँका सांसदहरू अरू व्यक्तिहरू मन्त्रीहरूको उपस्थितिमा जुन एउटा नेपाल युकेको सम्बन्धबारे जुन एउटा स्पिच दिनुहुन्छ, त्यो पनि एउटा गौरवान्वित हो नेपालको एउटा सांसदलाई।
त्यस्तो सम्बोधन पनि नेपालबाट अरू कसैले गराएर रहेछ?
त्यस्तो रहन्छ। अब आफ्नो आफ्नो छ त्यो किसिमको, होइन।
त्यसबाट हामीलाई चाहिँ के बेनिफिट हुन्छ? हाम्रो युकेसँगको दौत्य सम्बन्ध त धेरै पुरानो हो।
होइन, कमसेकम नेपाल छ, तर तपाईँ जस्तै नेपालका त्यहाँका सबै सांसदहरूलाई अथवा त्यहाँको मन्त्रीहरूलाई, त्यहाँको डायस्पोरालाई, सबै त्यहाँको मान्छेहरूलाई नेपालको बारेमा धेरै थाहा नहुन सक्छ। कमसेकम नेपाललाई आत्मीय रूपमा नजिक बनायो।
ए मतलब बेलायतमा के फाइदा होला अथवा त्यहाँको डायस्पोरालाई के होला त्यो आफ्नो कुरा छ, तर डाक्टर शेखर कोइरालालाई चाहिँ फाइदा हुने भयो होइन, पोलिटिकल हाइट यसले बढाइदियो।
हामीले हाम्रो एजेन्डा कसरी प्रस्तुत गर्छौँ होइन, पोलिटिकल हाइट भन्दा नेपाललाई फाइदा हुने भयो, कमसेकम नेपालको एउटा लिडरले गएर त्यहाँ सम्बोधन।
अब कङ्ग्रेस पनि एउटा आन्तरिक एउटा अधिवेशनमा चाहिँ प्रवेश गर्दै गरे हुनाले बेलायतको संसदमा गएर सम्बोधन गरेर आएको डाक्टर शेखर कोइराला, कोइराला परिवारको सदस्य भनिसकेपछि उहाँलाई पोलिटिकल बेनिफिट चाहिँ हुने भयो। त्यसो भएदेखि
हामीले यस्तो हेर्नुपर्छ, पोलिटिकल बेनिफिट भनेको त्यो व्यक्तिगत कुरा हो, तर देशलाई बेनिफिट हुनुपर्छ।
अहिले त व्यक्तिगत बेनिफिटलाई नै
होइन, व्यक्ति त व्यक्ति नै जाने हो। त्यहाँ चाहिँ शेखर कोइराला गए पनि, अब तपाईँ अर्को कुनै व्यक्ति गए पनि व्यक्ति नै जाने हो त्यहाँ त, होइन?
डाक्टर साहब यो चाहिँ हामीलाई बोलाइदिनुहोस् न, हामीलाई त्यहाँ सम्बोधन गर्नको लागि भनेर आग्रह मिश्रित निमन्त्रणा हो कि यो चाहिँ नि साँच्चीकै निमन्त्रणा?
होइन, त्यो जेसुकै हेर्नुहोस्, अन्डर करेन्ट जे पनि हुनसक्छ। तपाईँ जेलेन्स्की चाहिँ अमेरिका जाँदा के उनले सिधै बोलाएर गला नि त, मलाई बोलाइदियो भन्यो होला नि, अथवा बोलाउनु पर्छ भन्यो, यो त अन्डर करेन्टको डिप्लोमेसी फरक फरक हुनसक्छ। तर बाहिरी देखिनेमा उहाँलाई चाहिँ त्यहाँको विदेश राज्य मन्त्री, उद्योग मन्त्रीले बोलाउनु भयो। संसदमा केही सांसद दुईजना मन्त्रीको उपस्थितिमा उहाँले चाहिँ नेपाल युकेको सम्बन्धबारे चाहिँ केही बोल्नुहुन्छ, होइन, के के एजेन्डा प्रस्तुत गर्नुहुन्छ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो। जोसुकै गरे भोलि अर्को चाहिँ कुनै हाम्रो उपसभापति विश्वप्रकाश शर्माले गर्नुभयो अथवा हाम्रो कुनै सहमहामन्त्रीले गर्नुभयो अथवा कुनै एकजना सांसदले गर्यो भनेपछि नेपाललाई जोसुकैले यहाँबाट तपाईँ चाहिँ केन्यामा एउटा संसदमा गएर बोलोस् अथवा तपाईँ स्विडेनमा गएर बोलोस्, नेपाललाई बाहिर अझ बढी रूपमा नेपालका आवश्यकता, नेपालको समस्या, नेपालका अवसरहरूको बारेमा चाहिँ बोल्ने र अरूलाई चाहिँ बताउने भनेको त्यो त अवसर नै नेपालको लागि नै हो नि।
कोही पनि व्यक्तिले गर्नुभयो। अब भनेपछि उहाँ त्यहाँ जानुहुन्छ, सम्बोधन गर्नुहुन्छ, त्यो आफै एउटा महत्त्वपूर्ण विषय भयो। नेपालको बारेमा उहाँले केही कुरा राख्नुहुन्छ, त्यहाँको लागि महत्त्वपूर्ण विषय हो। यहाँ फर्केर आइसकेपछि चाहिँ डाक्टर शेखर कोइरालालाई अघि पनि भने मैले, यहाँको महाधिवेशनमा बल गर्नको लागि अझ मद्दत पुग्छ डाक्टर साहब यसबाट?
अनि त्यो त उहाँले कसरी क्यापिटलाइज गर्नुहुन्छ त्यो अब होइन, मलाई जहाँसम्म लाग्छ अब अहिलेको परिवेश हेर्दाखेरि नेपाली काङ्ग्रेसमा के छ भने अब नेपाली काङ्ग्रेसमा थुप्रै पुस्ता छन्।
तपाईँ अब निकट मान्छे डाक्टर शेखर कोइराला
70 नआएको एउटा पुस्ता छ, 60देखि 70को एउटा पुस्ता छ, थुप्रै नेताहरू हुनुहुन्छ, आदरणीय नेताहरू। 50देखि 60को थुप्रै पुस्ता नेताहरू हुनुहुन्छ, 50देखि तलका थुप्रै हुनुहुन्छ, अन्त नेतृत्वमै धेरै हुनुहुन्छ। त्यस कारणले यो सबै तहलाई समेट्ने, युवालाई पनि संयोजन गर्ने, 70 नआएको पुस्तालाई पनि संयोजन गर्ने र पार्टीलाई कम मतभेद राखेर पार्टीमा त यहाँ गुट फैलाएर फाइदा गर्ने अराजनैतिक व्यक्तिहरू पनि छन् यहाँ, होइन? गुटभित्र आवरणमा फाइदा पुर्याउन खोज्ने अराजनैतिक व्यक्तिहरू पनि छन्। त्यस कारणले यो गुटबन्दीलाई कम गरेर जान सक्ने र सबैले एक प्रकारले स्वीकार गर्न सक्ने शेखर कोइराला नै अहिले देखिएको, किनभने अहिले हो त्यही त त्यो पुस्तालाई चाहिँ उहाँले सबै दुइटै पुस्तालाई उहाँ चाहिँ त्यो पुस्तालाई सबैलाई, किनभने उहाँ चाहिँ ब्याकग्राउन्ड हिसाबले प्रोफेसर पनि हुनुभयो, आर्टिकल पनि लेख्नुहुन्छ, होइन, पत्र हामी देख्छौँ र कुरा सुन्नुहुन्छ पनि अरूका सबैका, होइन।
तर उहाँ पनि 70 माथिको हो नि।
त्यस कारणले अहिलेको ट्रान्जिसन रूपमा अब आगामी दिनमा अरू यङ नेतृत्व जाने, पुरानो नेतृत्वबाट आउने ट्रान्जिसन लिडरको रूपमा चाहिँ 5 वर्षलाई शेखर कोइराला नै सभापति हुँदा काङ्ग्रेस बलियो हुन्छ।
तर आम मानिसहरूले भनेको युवा चाहियो, युवा नेतृत्वमा हुनु पर्यो। अब यो यस्तो बुढो पुरा
होइन, युवा सोच चाहियो, उमेरले युवा मात्रै होइन, युवा सोच चाहियो।
धेरैले गगन थापा गगन थापा भनेर सुन्छु क्या म,
अब अहिले 78 मोदी त युवा छैन नि त, तर सोच त छ नि, हो।
सोचको कुरा हो।
त्यस कारणले राहुल भन्दा त मोदी जिताएर त्यहाँ त त्यसै सोचको कुरा हो। र अझ यो पार्टीगत सिस्टम त पार्टीलाई कसरी समन्वय गरेर लाने हो, किन भोलि त पार्टी जितेर मात्रै हाम्रो आम निर्वाचन पनि जित्नु पऱ्यो नि।
डाक्टर साहब यसको लागि चाहिँ अब जस्तै सभापति शेरबहादुर देउवाले विधानले पनि उमेरले पनि अब म उठ्दिनँ है सभापति भनेको यो स्थिति छ भनेको, त्यसको लागि अब अरू कोही पनि व्यक्तिले तयारी गर्दाखेरि हुने कुरा छ। शेखर कोइरालाले म सभापतिको उम्मेदवार हुँ है भन्दै हिँड्नु भएको छ क्याम्पेन, गगन थापाले त्यसै गरी भन्दै हिँड्नु भएको छ।
भन्नुभएको छैन, अरूले भनेको छन्, उहाँले आफूले पब्लिकली म सभापति उठ्छु भनेर भन्नुभएको छैन।
तपाईँ
उहाँले पब्लिकली भनेको अहिलेसम्मको रेकर्डमा 15औँ सभापति शेखर कोइराला भनेर उहाँले त्यही भन्नुभएको छ। संसदीय दलको नेतामा लड्दाखेरि त्यति हो, नत्र पब्लिकली गगन थापालाई त्यसो आरोप लाउनु पाइँदैन। अरूले गगन थापा भए ठिक हुन्छ, विश्वप्रकाश शर्मा भए ठिक हुन्छ, पूर्णबहादुर खड्का भए ठिक हुन्छ, शेरबहादुर देउवा भए के अरे शेखर कोइराला भए ठिक हुन्छ, शशाङ्क भए ठिक हुन्छ भन्ने त मान्छे छँदै, पार्टी त हो नि, आफ्नो आफ्ना विचार हुन्छन्।
गगन आफैले चाहिँ म सभापतिको क्यान्डिडेट भन्नुभएको तपाईँले सुन्नुभएको छैन डाक्टर साहब?
पब्लिकली भन्नुभएको छैन।
हो र? शेखर कोइरालासँग उहाँको केही त्यस्तो हिडन सहमति छ?
होइन, तपाईँले संसदीय दलको नेता उठ्दाखेरि बसेर होटलमा त पब्लिकली नै भन्नुभयो,
ए यो संसदीय दलको नेता म उठ्छु, 15औंको सभापतिको उम्मेदवार तपाईँ भनेर
उहाँ हुनुहुन्छ भनेर शेखर कोइराला प्रस्तावै बस्नुभयो होइन। त्यस कारण त्यो पब्लिकली आएको त्यही हो।
तपाईँ
अब त्यसपछि पब्लिकली आयो भने बल्ल कमेन्ट गर्न सकिन्छ कि, अब अहिले त पब्लिकली आएकै छैन त।
ए भनेपछि अहिले यतिन्जेलसम्म तपाईँहरू म
यतिन्जेल शेखर कोइराला गगन थापा एकै ठाउँ हुनुहुन्छ, एउटै टिममा हुनुहुन्छ।
एउटै टिममा
अब यहाँ मान्छेले आरोप लाग्छ गगन थापा अब महामन्त्री हुनुहुन्छ, उहाँ कार्यकारी पदमा हुनुहुन्छ, उहाँ पदाधिकारी हुनुहुन्छ, त्यहाँ पनि काम गर्नु पर्यो। शेखर कोइराला त पदाधिकारी हुनुहुन्न,
भनेपछि गगन शेखर कोइरालालाई सभापति बनाउनको लागि तल्लीन हुनुहुन्छ।
तल्लिन त, किनभने उहाँ पार्टीको पर्फर्मेन्स पनि देखाउनु पर्यो। उहाँ फेरि मान्य सांसद पनि हुनुहुन्छ, अब सबैले अलिकति कन्टेन्ट बुझेको लिडर पनि हुनुहुन्छ, विषयवस्तु बुझ्नु पनि भएको छ, कृषिको कुरा गर्नुहुन्छ, स्वास्थ्यको कुरा गर्नुहुन्छ,
भनेपछि एक दिन जुन दिन चाहिँ सभापतिको उम्मेदवार छान्ने बेला आउँछ त्यो दिन चाहिँ गगन थापाले मेरो उम्मेदवार डाक्टर शेखर कोइराला भनेर भन्नुहुनेछ भन्ने तपाईँलाई लाग्छ?
उहाँ दुईवटा मिलेरै जानुहुन्छ।
तर फेरि भित्री बैठकहरूमा त गगन थापाले म सभापतिको उम्मेदवार हुँ र 15औंमै हुँ भनेर भनेको कुराहरू त छरपष्टै छन्।
यस्तो छ। अब सभापतिको उहाँ मेरो विचारमा यो पार्टीको एक दिन सभापति गगन थापा हुनुहुन्छ, 16औँमा हुनुहोला, भएपछि उहाँले दुई कार्यकाल, उहाँ त 16औँमा सभापति हुँदा उहाँ 55 वर्ष हुनुहुन्छ बल्ल, होइन? त्यसपछि त दुई कार्यकाल चलायो भने 65 वर्षको हुँदाखेरि उहाँ दुईचोटि सभापति भइसक्नुहुन्छ, होइन? त्यस कारणले अहिलेको वर्तमान परिवेशमा उहाँहरू एकै ठाउँ हुनुहुन्छ। अब मान्छेका यसो हुन्छ, पार्टीमा तपाईँको व्यक्तिगत विचार हुन्छन्, आफ्नो कार्यशैली हुन्छन्।
तर डाक्टर शेखर कोइरालाको एउटा नैतिक बन्धन चाहिँ देखाएको छु डाक्टर साहब मैले। जस्तै चाहिँ अघिल्लो अधिवेशनमा उहाँको एउटा नारा थियो,
त्यो नारा कसैले
एकपल्ट यसैपल्ट भन्ने।
होइन, कसैले त्यो नारा प्रिन्ट गरेर राखिदियो, उहाँले आफूले भन्नु भएन। अब शुभेच्छुक हुन्छ नि, अहिले तपाईँले फेसबुक सामाजिक सञ्जालमा, अब मैले नाम नलिउँ, कसैले त्यो नारा चाहिँ ल्याएर झुन्डायो होइन।
त्यो त घातक मान्छे रहेछ त्यसो भए त, मित्रको आडमा बैगुनी मान्छे।
अब यस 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 सेन्टिमेन्ट लिनलाई गर्दै होला मान्छेले त्यस्तो
तर त्यो नै अब एउटा पासो पर्ने भयो नैतिक बन्धन।
होइन। एकचोटि सभापति भएको भए अर्कोचोटि हुनुहुन्थेन, त्यतिखेर सभापति हुन सक्नु भएन।
डाक्टर शेखर कोइरालाको चाहिँ सभापति शेरबहादुर देउवासँग डिस्टेन्स बढेको हो डाक्टर साहब?
मेरो विचारमा त्यस्तो शेखर कोइरालाले भनेको कुरा सायद सभापतिले सबै मानेको जस्तो मलाई लाग्दैन। सभापतिले आफ्नै गुटकै सेवा बढी गरिराख्नु भएको छ। उहाँले पार्टी फोर्दाखेरि साथ दिएका, आफूलाई विभिन्न तह र तौरले साथ दिएका मान्छेहरू नै बढी प्रमोट गर्नुभएको, चाहे त्यो प्रदेशमा मन्त्री होस्, चाहे केन्द्रमा मन्त्री होस्, विभिन्न चिजहरूमा गर्दाखेरि उहाँले आफूलाई साथ दिनेहरूलाई, पार्टीलाई भन्दा पनि आफूलाई विगतमा र अहिले साथ दिएका मान्छेहरूलाई नै बढी प्रमोट गरिरहनु भएको छ। त्यस्ता केही कुरामा चाहिँ शेखर कोइरालाको आपत्ति छ।
गगन थापा त्यसै कारण शेरबहादुर देउवासँग निकट भएर अहिले हिँडिराख्नु भएको छ।
अब त्यस्तो अब पार्टीको सभापति हुनुहुन्छ, उहाँ महामन्त्री हुनुहुन्छ,
यो एउटा फर्मल पोजिसन हो,
अब सहकार्य त गर्नै पर्यो नि,
अन्यथा पनि नत्र भने
होइन? अब भित्र के छ त्यो त हामीले अहिले बाहिर भन्न सक्दैनौँ, किनभने अब
सभापति र महामन्त्रीको सम्बन्ध सुरुवाती एकाध वर्ष कस्तो थियो तपाईँ हामीले देखेकै हौँ।
होइन छ, तर त्यतिखेर पार्टीलाई समस्या भयो नि, केन्द्रीय कमिटीहरू बैठक भएनन्, कार्य सम्पादन समितिका बैठकहरू बसेनन्,
यहाँ सरकार ढलिरहेका थिए, बनिरहेका थिए, गगन थापाहरू पोखरामा हुनुहुन्थ्यो, कहिले चितवनमा, कहिले नेपाल बाहिर।
थिए त्यो
तर आज हामी सुन्छौँ कि सभापतिजीकोमा 3 घन्टा 4 घन्टाको बास गगन थापाको हुन्छ भनेर अलिकति फर्मल पोजिसनभन्दा अलिकति
होइन। अहिले अब मलाई जहाँसम्म लाग्छ उहाँ अहिले यो त्यो जुन एउटा समिति बनेको छ सरकारलाई सञ्चालन गर्ने, जुन अवैधानिक हो, म अहिले पनि अवैधानिक भन्छु। डेमोक्रेसीमा पार्लियामेन्ट सिस्टममा सरकारभन्दा माथि कुनै पनि समिति हुँदैन। त्यसमा भएको हुनाले पनि उहाँ धेरै सहकार्य गर्नुपर्ने हुन्छ होला कार्यदलमा बसेर, होइन? एक त उहाँ महामन्त्री पनि हुनुभयो, पार्टी सञ्चालन गर्नुपऱ्यो, माइन्युट लेख्नु पऱ्यो, त्यसको निर्णय गर्नुपऱ्यो। अब एक प्रकारले भन्दा त व्यावसायिक भाषामा त पार्टी कार्यालयको उहाँ त सिइओ नै हो नि, होइन?
महामन्त्री भने
चेयरम्यान अब उहाँ हुनुभयो, महामन्त्री भने सिइओ नै हो। त्यही भएर बोर्ड, कुनै पनि बोर्डको चाहिँ चेयरम्यान र सिइओ मिलेन भने त चल्दैन त पार्टी त, कम्पनी पनि चल्दैन, त्यस कारणले त्यो सबै
कम्पनी पनि चल्दैन। भनेको मेरो महामन्त्री भने पद र पोजिसन के रहेछ भन्ने कुरा गगन थापाले अहिले बुझ्नु भएछ त्यसो भएदेखि।
होइन, त्यो त अब विधानमै क्लियर छ। उहाँ चाहिँ एउटा व्यवसाय बिजनेस टर्ममा भन्दाखेरि उहाँ सिइओ नै हो नि।
डाक्टर साहब, यो केपी ओलीपछि शेरबहादुर देउवा प्रधानमन्त्री भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेस पनि प्रष्ट छ।
अब उहाँ शेरबहादुर देउवा र केपी ओली बीच भएको सहमतिलाई पछि पदाधिकारी, त्यसपछि कार्य सम्पादन समिति, त्यसपछि केन्द्रीय समितिले इन्डोर्स गरिसकेको छ। त्यस कारणले अन्यथा नभएसम्म अहिलेलाई त्यही नै हो।
अस्ति डाक्टर शेखरले अलिकति फरक विचार व्यक्त गर्नुभयो, अलिकति युवा मान्छे भए हुन्थ्यो भनेर। विश्वप्रकाश शर्माको पनि होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री कतिचोटि बनाउने काँधै थाकिसक्यो भनेर पनि सुन्यौँ हामीले।
हो, त्यो त अब उपयुक्त चाहिँ अर्को पात्र भए हुन्थ्यो, तर मैले भने नि संस्थागत रूपमा त्यही एप्रुभ गरिसक्यो, अन्यथा नभएसम्म त अहिले त्यसैलाई मान्नु पऱ्यो नि।
अन्यथा भने संसदीय दलको नेता परिवर्तन गर्ने त्यो सुविधा पनि छ नि।
छ नि, होइन, राजनीतिमा सधैँ चिज स्थायी त कहाँ हुन्छ
त्यो चाहिँ संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने सहमति त छैन नि फेरि केपी ओलीसँग नेपाली कङ्ग्रेसको। शेरबहादुर देउवालाई भन्ने छ नि त त्यहाँ, उहाँकै नाममा
भन्ने छ। अनि तर यसो छ, तिनी मैले भने राजनीतिमा हो त्यो कुनै संविधानमा लेखेको होइन, एउटा सहमति हो, त्यो सहमति परिस्थिति अनुसार बदलिन पनि सक्छ। तर आजको दिनसम्म र काङ्ग्रेसका सबै इन्स्टिट्युसनले त्यसैलाई एप्रुभ गरेको हुनाले त्यही नै मान्नुपर्छ
प्रधानमन्त्री अर्को बनाउने कसरत हुन्छ कि हुँदैन नेपाली कङ्ग्रेसभित्र देउवा बाहेक?
होइन। अनि त्यो डाइनामिक पार्टीमा त त्यो त गर्नै पर्ने हुन्छ नि, प्रयास त सबैले गर्नु पर्यो नि। तर थाहा छ कि गणितीय रूपमा उहाँ बलियो हुनुहुन्छ, त्यो त्यति सजिलो छैन भन्ने सबैलाई थाहा छ।
कोसिस पनि हुन्छ, त्यो पनि थाहा छ फेरि।
होइन, कोसिस त गर्छन्, गर्नु पनि पर्छ। तर हाम्रो केन्द्रीय समिति संसदीय दलको स्ट्रक्चर हेर्नु हो भने त गणितीय कुरा हो, गणितीय कुरामा त कसैले छुनै सक्दैन नि।
गणित उहाँको बलियो छ, क्यालकुलेसनमा पोख्त चाहिँ शेरबहादुर देउवा हुनुहुन्छ होइन, नबोल्ने तर हिसाब किताब चाहिँ पक्का गर्ने।
छ। अब यसमा त सबै नेपालीले थाहा भएको कुरा हो नि, सत्ता डिलिङमा उहाँ जस्तो एक्सपर्ट कोही पनि छैन।
तपाईँले हेर्दाखेरि देउवाको त्यो सत्ता डिलिङको क्यापेसिटी नेपाली कङ्ग्रेसमा अर्को कुन नेतामा सरेको छ?
अहिले त्यति सरेको छैन अझै। त्यो किसिमले सत्तालाई केन्द्रमा राखेर डिल गर्न सक्ने नेपाली काङ्ग्रेसमा अरू नेतृत्व अझै छैन, भविष्यमा आउला नि, तर अहिले छैन।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर गोविन्द पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।